जसरी प्रधानमन्त्री राष्ट्रपतिले आफ्नो तलब आफै निर्धारण गर्न लाग्यो भने त तिनीहरूले जति पनि राख्न सक्छ।
सिधै धेरै तलब लिएर बरु बाहिरबाट काम पैसा चाहिँ नखाऊ, त्यही हो।
उनीहरू तोके भन्ने त हुँदैन नि त, त्यो काम अनुसारै तोक्नु पर्यो तलब त।
हजुर, मनोमानी जस्तो भयो यो।
मैले भने उहाँहरू जे बनाउनु आफ्नो स्वार्थको लागि।
या त यो यिनीहरूको मनमानी।
मेरो नाम समीर आर्य।
अहिले प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै निर्धारण गर्न पाउने गरी जुन ऐन पारित भएको छ, त्यो विषयमा तपाईँको विचार के छ?
यो ऐन मलाई त्यस्तो साह्रो नराम्रो लागेको छ नि, तर यसमा एउटा सत्याउन चाहिँ मिल्छ, यसमा अप्पर लिमिट चाहिँ तोक्न मिल्छ, या 1 लाख 2 लाख या 5 लाख जति हुन्छ नि त्यहाँभन्दा माथि मन्त्रीले युज नगर्ने। तर मान्छेले अब मेरो काठमाडौँमा एउटा घर छ, राम्रो इन्कम बाहिरबाट हुन्छ, अनि अब सरकारको खर्च गर्दिनँ र मलाई 50,000 तलबले पनि पुग्छ भन्ने खाले मान्छेको सोच कसको छ त्यसको बारेमा हेर्न पनि पाइन्छ। बाहिरबाट नखाई बरु सिधै देखाएर 3 लाख खाँदा नि बरु केही हुँदैन नि। अब बाहिर कमिसन खाने, भ्रष्टाचार गर्ने, त्यस्तो भन्दा त बरु सिधै धेरै तलब लिएर बरु बाहिरबाट काम पैसा चाहिँ नखाऊ, त्यही हो।
मेरो नाम सन्तोष सर। यो चाहिँ सरासर गलत कुरा हो। जसरी प्रधानमन्त्री राष्ट्रपतिले आफ्नो तलब आफै निर्धारण गर्न लाग्यो भने त तिनीहरूले जति पनि राख्न सक्छ। यो कुराको लागि चाहिँ म धेरै उ छु भन्दाखेरि यो विरोधी नै भनौँ होइन, किनभने यो चाहिँ तिनीहरूको तलब चाहिँ यो जनताबाट निर्वाचित भएको कारणले गर्दा जनताबाट नै हुनुपर्छ तिनीहरूको तलबको निर्धारण भन्ने कुरा।
मेरो रामप्रसाद।
रामप्रसाद तिमल्सिना।
उनीहरू तोके भन्ने त हुँदैन नि त, त्यो काम अनुसारै तोक्नु पर्यो तलब त। त्यो चाहिँ त्यसरी उनीहरूले आफै उनीहरूले तोके भन्ने चाहिँ हुँदैन। अब कमोडियामा लगाएर 30 अरब राखेको त भन्ने हल्ला छ, गाडीमा एक गाडी ल्या भन्ने हल्ला छ। त्यो पैसा कहाँ गयो, कसले लियो, कसले चलायो, त्यसको कुनै छानबिन छैन। त्यो छानबिन हुनु पऱ्यो नि, यो पैसा यहाँ खर्च भयो अथवा यसले लियो अथवा यो कारणले खर्च गर्यो भन्नु पऱ्यो कि।
हजुर।
यस्तो कुरा खाएर चाहिँ काम छैन। अब चटपटाउनु नसक्ने मान्छेले के काम गर्छन्? कोही कुना बसेर फ्याउ फ्याउ गरेर कुकुर भुक्दै भुक्नु मात्रै हो।
मेरो नाम रबिन सापकोटा। अब यो प्रधानमन्त्री तथा मन्त्रीहरूले आफै तोक्न पाउने भनेको चाहिँ अलिकति अन्याय हो जनताहरूलाई होइन। आफ्नो मन लाग्ने हिसाबले तोक्न पाउने भनेको त अब अन्याय नै हो जनतालाई। अब जनताले तिरेको करहरू हुन्छ होइन। हजुर, मनोमानी जस्तो भयो यो। अब आफूलाई अब कुनै समय कतिले नि अब एउटा निर्धारित हुनु पर्यो र पो सबैलाई समान किसिमको होइन, समानताको हकको कुरा आउँछ होइन।
मेरो नाम मकसुद आलम। मैले भने उहाँहरू जे बनाउनु आफ्नो स्वार्थको लागि हो, जनताको स्वार्थको लागि जनतासँग पुरा ऊ लिएर अन्तर्वार्ता लिएर सबै लिएर जनताको इच्छा के हो त्यो हिसाबले खास चल्नुपर्ने नि। जनताको के इच्छा छ, कस्तो इच्छा छ, के गरेर राम्रो हुन्छ, सबै कुरा त नेताहरू बुझ्छ, जनता पनि बुझ्छ।
रमिता।
रमिता।
रमिता श्रेष्ठ। या त यो यिनीहरूको मनमानी हो, त्यो चित्त बुझेन मलाई चाहिँ। यो यस्तो गर्न चाहिँ हुँदैन। जनतासँग स्वीकृति लिएर जनताबाट निर्वाचित भएर गएको मान्छेले जनतासँग स्वीकृति लिएर मात्रै गर्नुपर्छ जस्तो लाग्छ होइन।